जो ट्रेडर थियो, तपाईँ हरेक ब्रोकरमा हरेक मान्छेलाई गएर सोध्नुहोस्, यदि होइन भनेर भन्नु भने तपाईँले जे सजाय दिनुहुन्छ म रेडी छु। अघिल्लो बुलदेखिका मान्छे बियरमा आएर फेरि बुलमा आउँदाखेरि पनि उसको स्ट्याटस हिजोका दिनमा जस्तो थियो त्यस्तै परिस्थितिमा बसिरहेछ। तिनै आन्दोलनकारी साथीहरूले मार्केट बढ्दाखेरि, अर्थतन्त्र ध्वस्त भएको बेलामा बढ्दाखेरि साथीहरू संयमित भौँ, होस गरेर चाहिँ ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट गरौँ भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो? यो स्टक मार्केट एकदम game of greed and fear हो। त्यो ग्रिड एन्ड फियरलाई चाहिँ तपाईँले म्यानेज गर्न सकिएन भने every investor or trader downfall हुन्छ। मलाई जुवा घर बनाउनु छैन, मेरो सम्पत्तिलाई जुवा खेल्नु छैन। तपाईँ नेपाल स्टक मार्केटमा बसेर ट्रेडिङ गरेर साँच्चै सम्पत्ति बनाएको मान्छे देखाउनुहोस् न। म ब्याङ्कबाट चाहिँ लोन लिउँ कि नलिउँ त भन्दाखेरि लोन लिन सक्ने अवस्था छैन, किनभने डर छ, त्रास छ, त्यो व्यवसायलाई साँच्चै त्यही ढङ्गले चाहिँ सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्ने। मैले अलिकति अप्ठ्यारो शब्द प्रयोग गरेँ, माइन्ड नगर्नु होला।
हजुर,
हरुवा मानसिकता हो।
हरुवा मानसिकता, ट्रेडरहरूको जुन त्यो कुरा आयो त्यो हरुवा मानसिकता हो।
हो, हेर्नुहोस्, हो।
नेप्सेको सबै कुरा अब एकै ठाउँमा। सेयर हब, नेपाली सेयर मार्केटको स्मार्ट साथी।
आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। आज हामी बजारको एउटा दृष्टिकोणभन्दा अलिकति भिन्न दृष्टिकोण राख्ने, ट्रेडिङ मात्र नभएर इन्भेस्टिङको पनि एकदम इम्पोर्टेन्स छ र नेपालमा ट्रेडिङको र इन्भेस्टिङको डिफरेन्स के छ त, र जसरी एउटा फर्चुन बनाउनको लागि हामीले के गर्नुपर्छ, बिस्तारै लगानी गर्दा हामीले के के कुरा ध्यान दिनुपर्छ, यो कुरालाई अलिकति डिटेलमा बुझ्न जाँदैछौँ। र माइक्रो फाइनेन्सको भविष्य के छ, हाइड्रो पावरको डेभलपरहरूको भविष्य के छ, हाइड्रो पावरको भविष्य नेपालमा के छ, यिनै लगायतका कुराहरूमा आज विशेष छलफल गर्दैछौँ अशोक सिटौलासँग। इन्भेस्टर अशोक सिटौलासँग हामीले नेपाली सेयर बजारका विभिन्न आयामहरूमा विशेष चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ, बजार बहस मात्र साझा अर्थमा। अशोक सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जस्तो मार्केटको विभिन्न पक्ष हुन्छ, कहिले बजार बढ्ने घट्ने के हुन्छ भन्ने कुरामा धेरै डिस्कस हुन्छ, तर जस्तो भ्यालु इन्भेस्टिङको कुराहरू पनि डिस्कस नभएको हुनाले आज अलिकति त्यो साइड पनि हेरौँ भनेर हामीले आज इन्टरभ्यू गर्दैछौँ। जस्तो कुरा सुरु गरौँ, अहिलेको लेटेस्ट परिवेश, लेटेस्ट सिनारियो, नेपालको सेयर बजारको अहिलेको लेटेस्ट सिनारियो कस्तो देखिन्छ?
परिस्थिति भने जस्तो सहज पनि छैन, तर परिस्थिति फेरि भने जस्तो अप्ठ्यारो पनि छैन।
हजुर,
कसरी बुझ्ने भन्दाखेरि यसलाई लगानीकर्ताको मनोबल, विचार, ध्यान, त्यस पछाडि लगानीकर्ताको नेचर अफ फन्ड, यी सम्पूर्ण कुराको आधारमा चाहिँ अगाडि बढ्न सकिन्छ। त्यस पछाडि राज्यको तपाईँलाई आर्थिक नीति, पोलिटिकल सिनारियो, त्यसले दिने कन्फिडेन्स हुन्छ नि, यी सम्पूर्णका आधारमा हेर्दाखेरि अहिले तत्काल तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नका आधारमा चाहिँ अहिले परिस्थिति ठ्याक्कै सहज छ भन्न सकिन्न। किन भन्दाखेरि मैले यसलाई के गरी सपोर्ट गरेँ भने बैङ्किङ तरलताको कुरा गरौँ, त्यस पछाडि हामीहरूले जुन विगतमा देख्यौँ, इकोनोमिक क्राइसिस देख्यौँ, त्यो क्राइसिसबाट चाहिँ निस्किने जुन वातावरण बनाइँदैछ अथवा जुन बनाउनु पर्ने हो त्यो ठेगानको बनो बनेन, त्यसले जुन इम्प्याक्ट दिएको छ त्यो इम्प्याक्ट सही ढङ्गको दियो दिएन भन्ने कुरा हो, होइन? त्यसको अल्टिमेट इम्प्याक्ट भनेको चाहिँ यता सेयर बजारमा पर्ने नै कुरा हो। अब विगतको कुरा गर्दाखेरि चाहिँ हेरौँ, कुनै समयमा चाहिँ तरलता नभएर धेरै गाह्रो परेको सिनारियो थियो भने फेरि ओभर the time excessive तपाईँलाई लिक्विडिटी भयो, होइन?
हो, कुनै बेला त देश श्रीलङ्का बन्छ भन्ने पनि कुरा आएको थियो।
हो। तर अब this is जसरी यो सुख दुःख पार्ट अफ लाइफ हो, इकोनोमीमा तपाईँलाई प्रस्पेरिटी र depression it's a circle of life in economy, होइन? त्यो भएको कारणले गर्दाखेरि ती दुईवटा सिनारियोबाट चाहिँ कोपअप गर्न सक्छ सक्दैन अर्थतन्त्रले, जनताले भन्ने कुरा हो। हो, श्रीलङ्काले गर्न सकेन बेग्लै कुरा हो। अब मानौँ न हामीमाथि अब पशुपतिनाथको कृपा पनि रह्यो, त्यसबाट उग्र्यौँ पनि, त्यत्रो ठुलो कुनै विध्वंस भएन पनि। तर भएन भन्नुको अर्थमा चाहिँ के हो भन्दाखेरि व्यापारीहरू, व्यवसायीहरू तपाईँलाई निमिट्यान्न नभएको पनि होइन, होइन?
हो,
धेरै व्यापारीहरूलाई आफ्नो व्यापारबाट चाहिँ निस्किनुपर्ने अवस्था आयो, लिक्विडेसनमा जानुपर्ने परिस्थिति आयो, होइन? सोही अनुसारले चाहिँ तपाईँलाई कुनै समयमा स्टक मार्केटले राम्रो पर्फर्मेन्स गरेको थियो, अर्थतन्त्र जसरी तल झर्दै गयो सोही अनुसारले कसैको पनि कल्पना बिना होइन, कल्पनामा पनि थिएन 3200को अङ्क 1800मा आउँछ भनेर, त्यो कसैको पनि दिमागमा थिएन।
हजुर
तर जसरी यो इकोनोमी डिप्रेसनबाट चाहिँ प्रस्पेरिटीमा लाग्यो, सोही अनुसार तपाईँलाई सेयर बजारले पनि माथि लाग्यो होला। कुन टाइपको जजमेन्ट गरियो, मार्केटले कसरी जजमेन्ट गर्यो, त्यो बेग्लै पाटो होला होइन। जुन ढङ्गले अर्थतन्त्र अगाडि बढेको थियो त्यो ढङ्गभन्दा बढी डिस्काउन्टिङ गरेको हो कि मार्केटले होइन, अथवा केही स्टक्सहरूमा बढी डिस्काउन्टिङ गराइयो कि त, त्यो फेरि यो पार्ट अफ मार्केट नै हो होइन। तर यसले अल्टिमेटली कस्तो परिदृश्य सिर्जना गरो भन्ने कुरा हो होइन। हुँदाहुँदै तपाईँलाई अहिले अब हेरौँ फेरि पनि नेपालको इकोनोमिक सिनारियो जुन छ, इकोनोमिक सिनारियो के भन्छ भने अप्ठ्यारै छ। किन भन्दाखेरि हिजो लिक्विडिटी नहुँदाको पोजिसन र लिक्विडिटी हुँदाखेरिको पोजिसन उस्ता उस्तै छ कि नहुँदाखेरि व्यापारीले पैसा भएन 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 भनेर भने, तर अहिले पैसा हुँदाखेरि पनि म त्यो पैसा जस्तो ब्याङ्कबाट चाहिँ लोन लिउँ कि नलिउँ त भन्दाखेरि लोन लिन सक्ने अवस्था छैन, किनभने डर छ, त्रास छ, त्यो व्यवसायलाई साँच्चै त्यही ढङ्गले चाहिँ सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्ने।
हजुर हजुर हजुर। जस्तो ब्याङ्किङको कुरामा अहिले के पनि भनिएको छ भने राम्रा राम्रा ब्याङ्कर, अनुभवी ब्याङ्कर, कतिवटा ब्याङ्कको अध्यक्ष पनि हुनुभएका व्यक्तिहरूले के भन्नुभएको छ भने ब्याङ्किङ सेक्टर अहिलेसम्म इतिहासकै सबैभन्दा कठिन घडीमा छ भनेर भन्नुभएको छ। त्यो रियालिटी हो?
अनि यथार्थ त देखिन्छ त, स्ट्याटिस्टिक्सको आधारमा बोलौँ न होइन, हामी तथ्याङ्कका आधारमा बोलौँ।
हजुर
तथ्याङ्कले नै पनि भनेको छ, हेर्नुहोस् त के भन्छ भने जुन तरलता छ बैङ्कले, राष्ट्र बैङ्कले, गभर्निङ बडी जुन छ, हप्तै पछि पैसा चाहिँ के भन्छ भने कमर्सियल ब्याङ्कबाट तानिराख्नु परेको छ, एक्सेसिभ लिक्विडिटी छ।
हो, हिजो भर्खर तानेको छ।
अनि it's not a minor होइन, it's big chunk of money नि, अरबौँ रुपियाँमा तानिराख्नु परेको छ र भल्टमा राख्नु परेको छ होइन।
हजुर
सिनारियो यो चिज छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब ब्याङ्किङको काम के हो भन्दाखेरि चाहिँ डिपोजिट लिने र लोन दिने। डिपोजिट आइराखेको छ, लोन प्रवाह भइरहेको छैन, किन भन्दाखेरि लिन सकिरहेको छैन होइन। त्यो व्यवसायीहरूलाई कन्फिडेन्स छैन हिजोकै ढङ्गले चल्छ भन्ने। त्यो भएको कारणले गर्दाखेरि अवश्य पनि ब्याङ्किङहरू तपाईँलाई अप्ठ्यारो पोजिसनमा छन्। हेर्नुहोस् कतिवटा ब्याङ्कका एनपिएलहरू कहाँ पुगेका छन् होइन, कतिजना व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसायलाई ठाउँमा ल्याउन नसकेको कारणले गर्दाखेरि साह्रै राम्रा राम्रा प्रोपर्टीहरू चाहिँ लिक्विडेसनमा गएका छन् होइन। अहिले हेर्नुहोस् तपाईँ पत्रिकामा, तपाईँकै पनि पत्रिका यो साझा अर्थमा आइराखेको होला, के भन्छ भने जुन यो प्रोपर्टीहरू लिक्विडेसनको लागि चाहिँ दिइराखिएको छ होइन।
हो हो
हो, त्यो कारणले गर्दाखेरि पनि अप्ठ्यारो मारमा चाहिँ परेका छन् नै।
हजुर। जस्तो अब रियल इन्भेस्टमेन्टतिरकै कुरा गरौँ, जस्तो सेयर बजारकै कुरा गरौँ, जस्तो अघि हामी पनि अफ the mic पनि हामीले के कुरा गऱ्यौँ भने भ्यालु इन्भेस्टिङ भन्ने एउटा टर्मिनोलोजी चाहिँ हामी डिस्कस गऱ्यौँ। यो कुरा खासै डिस्कस हुँदैन जब सेयर बजारका कुराहरू आउँछन्, ट्रेडिङ वा भनौँ खेलाडीको कुराहरू अलिक बढी गरिन्छ, भ्यालु इन्भेस्टमेन्टको कुरा गरिँदैन। अलिकति हाम्रो दर्शकवृन्दहरूलाई भ्यालु इन्भेस्टमेन्ट भनेको के हो र किन इम्पोर्टेन्ट छ त्यो कुरातिर जाउँ न।
सत्य कुरा। तर अर्को सत्य कुरा के पनि मान्नुपर्छ भने तपाईँको पनि नेचर हो, मेरो पनि नेचर हो। कस्तो भन्दाखेरि तपाईँलाई 2 वर्ष, 4 वर्ष, 5 वर्ष पर्खेर पैसा चाहिँदैन क्या।
हो हो,
मैले आज लगानी गरेँ भने मलाई नेक्स्ट विक चाहिँ 20%, 25% अझै सकभर भनौँ न होइन।
3 दिनमा जब खातामा आउँछ सकभर। हजुर हजुर
तर इतिहासदेखिको हेरौँ न त, त्यो वर्तमान त्यो पोजिसनलाई मात्रै नहेरेर इतिहासदेखि हेरौँ कतिको सम्भव छ त, कतिको सम्भव भयो त होइन। र यो कुरा 3 दिनमा आउने अथवा 10 दिनमा 15 दिनमा आउने चिज सधैँ आइराख्छ त, अनि त्यही मानसिकता बनाइराख्ने कि नराख्ने भन्ने कुरा हो।
हजुर
यो चिज भनेको चाहिँ तपाईँलाई फिनान्सियल लिट्रेसीको कमी हो।
हजुर
हेर्नुहोस्, आफ्नो पैसाको तपाईँलाई कुन ढङ्गले आएको छ, आफ्नो फन्ड्स जुन छ त्यो फन्ड्सको नेचर थाहा नपाउनु, त्यो नेचर थाहा नपाइसके पछाडि जुन ढङ्गले हामी एक्सनमा जान्छौँ त्यो एक्सनले कुन रियाक्सन ल्याउँछ। मैले भन्न खोजेको चाहिँ fund by the by loan fund छ भने त्यो loan fund by the by तपाईँलाई टाइममा अनि त्यस पछाडि आफ्नो ढङ्गले काम गरिँदैन भने त्यसको चाहिँ जुन कस्ट आइराखेको हुन्छ, ब्याज कस्ट भनौँ, त्यो ब्याज कस्टलाई मैले कसरी परिपूर्ति गर्छु भन्ने कुरा होइन? त्यस्ता खालके कुराहरूको चाहिँ कमीको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिस्थिति आउँछ, होइन? मैले भने त म आफूसँग तपाईँ र म नै पनि आजसम्म कतिचोटि साक्षात्कार भइसक्यौँ एकअर्कासँग।
हो
मैले कहिले पनि ट्रेडिङलाई मेन पोजिसनमा म लिन्न। मेरो आफ्नो कन्सर्न भनेको ट्रेडिङले मेरो लङ टर्म इन्भेस्टमेन्ट पोर्टफोलियो जुन हुन्छ त्यसलाई सपोर्ट गर्नुपर्छ। यदि मैले भोलिका दिनमा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी पाएँ भने हो म लोन फन्ड प्रयोग गर्छु। त्यो लोन फन्ड प्रयोग गर्नको लागि केही समयका लागि ब्याजको व्यवस्थापन पनि मैले आफूले गर्नुपर्छ भने लङ टर्म इन्भेस्टमेन्ट भनेको अलिकति समय लाग्न सक्छ। हो, त्यसको लागि चाहिँ ट्रेडिङ पनि तपाईँलाई के हो भन्दाखेरि सपोर्ट फर लङ टर्म इन्भेस्टमेन्टको रूपमा गर्छु।
हो
मेरो आफ्नो नितान्त व्यक्तिगत ढङ्ग त्यो छ र त्यसले चाहिँ म over the long time fortune create गर्नको लागि मेरो जुन इन्भेस्टमेन्ट छ त्यसले मल्टिफोल्ड्स कसरी बनाउँछ, कम्तीमा पनि 4 गुणा 5 गुणादेखि लिएर भाग्यले साथ दियो भने 10 गुणा कसरी बनाउन सकिन्छ नेक्स्ट 3-4 वर्ष 5 वर्षमा भन्ने मेरो उद्देश्य हुन्छ।
हजुर हजुर। फेरि जस्तो मार्केटको रियालिटी के छ भने इन्भेस्टरलाई अलिकति नगन्ने, ए इन्भेस्टरहरू भनेको ट्रेडिङ गर्ने ढङ्ग नभएर बजारमा लस खाएको खाइ गरेर अनि इन्भेस्टमेन्टतिर लागेका व्यक्तिहरू हुन्, यिनीहरूको त्यो छैन, यिनीहरूले कमाउन सकेको छैनन्, नेपाली मार्केटमा इन्भेस्ट गरेर के हुन्थ्यो र? जबकि कम्पनीहरूले डिभिडेन्डको कुरा हुन्छ, जब उनीहरूले रिटर्न दिने कुरा हुन्छ, त्यसमा चाहिँ नेपाली जति पनि कम्पनीहरू छन् तिनीहरूले सोचे जस्तो रिटर्न दिन सकिरहेको छैनन्। लास्टमा त at the end of the day capital gain नै हो भन्ने कुरा आउँछ नि, तपाईँ के भन्नुहुन्छ?
तपाईँको अन्तिमको वाक्यमा मेरो सहमत, क्यापिटल गेन नै हो, तर capital gain in the sense of fortune making in long term भन्नाले तपाईँले अगाडि भनेको कुरा चाहिँ के हो भन्दाखेरि मैले अलिकति अप्ठ्यारो शब्द प्रयोग गरेँ, माइन्ड नगर्नु होला,
हजुर हजुर हजुर।
हरुवा मानसिकता हो।
हरुवा मानसिकता, ट्रेडरहरूको जुन त्यो कुरा आयो त्यो हरुवा मानसिकता हो।
हो, हेर्नुहोस्, हो किन भन्दाखेरि तपाईँ नेपाली स्टक मार्केटमा बसेर ट्रेडिङ गरेर साँच्चै सम्पत्ति बनाएको मान्छे देखाउनुहोस् न म, अनि म कुरा गर्छु।
फेरि कमाउने त कमाइरहेछन् नि सर्ट टर्ममा,
छैन, छैन, यथार्थ हो,
ट्रेडिङ गरेर राम्ररी नेपालमा पैसा कमाएको छैनन् केही निश्चित।
छैन। नेपाल होइन संसारभरको कमाइँदैन के त।
हजुर
कस्तो हो भन्दाखेरि क्षणिक देखिन्छ त। ए बाबा, ट्रेडर ट्रेडिङको व्यवहारबाट निस्किन सक्दै सक्दैन, बुझ्नु भएन?
हजुर। फेरि यहाँ त के भनिन्छ भने जस्तो मानौ 1 करोड लिएर छिरेकाहरूले पनि 7-8 करोड 9-10 करोड सर्ट टाइम पिरियडमा बनाए भन्ने छन्।
अनि बनाएको देखियो, गुमाएको देखिँदैन, गुमाएको पनि छन् होला नि त, होइन?
हजुर, नै बचेको नै त्यति भन्ने कुरा नि त छ।
मैले भन्दैछु त।
हजुर
अनि त्यति चाहिँ जस्तो नेपालमा कति लाख इन्भेस्टर छन् भनेर तपाईँलाई पनि थाहा छ, अथवा इन्भेस्टर नभनौँ, लगानीकर्ता, इन्भेस्टर एन्ड ट्रेडर भनौँ।
हो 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 हो
अब तपाईँ त्यो के भन्छ भने नम्बर अफ के भन्छ भने स्मल बन्च अफ पिपललाई चाहिँ लगानीकर्ताको रूपमा लिने कि लार्ज एमाउन्ट अफ जुन इन्भेस्टरहरू छन् तिनीहरूको लागि कुरा गर्ने, होइन?
हजुर
जस्तो राज्यले जुन मानसिकता लिन्छ, जुन ढङ्गले काम गर्छ, त्यो केही सीमित व्यक्तिहरूको लागि मात्रै गर्छ कि नियम कानुन बनाउने सारा जनताका लागि बनाउँछन्, हो कि होइन?
हो
हो। अब मैले भने त दुई चारजना फाटफुट्ट मान्छेलाई तपाईँले उदाहरणका रूपमा लिनुहुन्छ भने मेरो भन्नु केही छैन, म तर्क गर्दिनँ त्यसमा, त्यो त सारा संसार हुन्छ नि ए बाबा, बुझ्नु भएन?
हजुर हजुर
तर के भन्छ कुरा गर्दाखेरि चाहिँ ओभर the time के भन्छ सम्पत्ति कसले कति बनाए, ओभरअल जनताले चाहिँ सम्पत्ति बनाए बनाएनन् भन्ने कुरा हो, बुझ्नु भएन? त्यो जुन यो बुलभन्दा अघिल्लो बुलमा जुन 1100 इन्डेक्सदेखि लिएर 1800, त्यस पछाडि 1800बाट 3200 इन्डेक्स गयो, ओभर the long run त्यो बुल रनभरिमा पैसा बन्यो, के भन्छ भने सबै ओभर the मार्केटमा पैसा बनाए, जसले प्यासेन्सका साथ तपाईँलाई ल मानिलियो हामी अघिल्लो चरणको कुरा गरौँ, 1800देखि जुन 2800को मात्रै कुरा गरौँ, 3000बाट जुन झऱ्यो 3000सम्म पुगिन्जेलमा जसले 1800मा नभनौँ 2000देखि अथवा 2200देखि मार्केट देख्यो होला, 2200बाट चाहिँ तपाईँलाई के भन्छ 2800 3000 पुगिन्जेलमा 2 गुणा 3 गुणा 4 गुणा बनाएर सर्लक्क निस्के, त्यो मान्छेको पैसा सम्पत्ति बन्यो।
हो हो
तर तपाईँ यहाँ एउटा कुरा के याद गर्नुहोस् भने जो ट्रेडर थियो, तपाईँ हरेक ब्रोकरमा हरेक मान्छेलाई गएर सोध्नुहोस्, यदि होइन भनेर भन्नु भने तपाईँले जे सजाय दिनुहुन्छ म रेडी छु कि।
हजुर। जस्तो यो कुरामा नयाँ भर्खर भर्खर मार्केटमा प्रवेश गर्नेहरूले पनि उनीहरूसँग थोरै नै ट्रेडिङ नलेज छ भने पनि उनीहरू ट्रेडिङतिर गइरहेको छन्। नेपालको केसमा उनीहरू सकेसम्म सर्ट टाइम पिरियडमा रोटेट गर्छन् आफ्नो फन्डलाई। जस्तो यही कुरामा म के भन्न चाहेँ भने यत्रो नेपाली लगानीकर्ताहरू जसले चाहिँ ट्रेडिङमै भविष्य देखिरहेको छन्, जसले चाहिँ ट्रेडिङबाटै पैसा बन्छ भन्ने लागिरहेको छ, त्योभन्दा अलिकति भिन्न सोचेर तपाईँको नजर चाहिँ जस ट्रेडिङमा भन्दा इन्भेस्टमेन्टमा हुन्छ है, ट्रेडिङ हुँदैन भनेर देख्नु, तपाईँ अलिकति दोषी चस्माले हेरेको हो बजारलाई?
तपाईँको मानसिकताले त्यो बनाउन सक्नुहुन्छ होइन?
हजुर हजुर
अथवा जसले पनि आफ्नो मानसिकता बनाउन त सक्यो नि, होइन?
हो
म मेरो नजरले हेर्न पाउँदिनँ र,
हजुर हजुर हो हो
होइन? म मेरो नजरले त हेर्न पाउँछु नि त। अनि मैले मेरो नजरले जुन हेरेको छु, मेरो दृष्टिले जुन देखेको छु, होइन, त्यो दृष्टिले मेरो काम, मेरो जुन तपाईँलाई फ्युचर फाइनेन्सियल निड्सहरू छन्, हो ती फाइनेन्सियल निड्सहरूलाई मैले फुलफिल गरेको छु भने म मेरो लागि त सत्य भएँ।
हजुर हजुर हजुर। यसो गरौँ न, जस्तो तपाईँको नजरले पनि नहेरौँ, मेरो नजरले पनि नहेरौँ, स्टाट्सले के भन्छ?
90% जो मार्केटमा इन्भल्भ छन् भनौँ, उनीहरू ट्रेडर छन्।
हजुर
किन भन्दाखेरि ए बाबा, it's human psychology. तपाईँलाई पनि चाहिएको छ चाँडो पैसा, मलाई पनि चाँडो चाहिएको छ त, यथार्थ त त्यही हो नि त।
हजुर हजुर
तर फेरि पनि अर्को यथार्थ के हो भन्दाखेरि चाँडो सम्पत्ति कतिजनाले बनाएको छ, कहिलेसम्म बनाएको छ, त्यो चिज, त्यो यथार्थलाई त रोक्न सकिँदैन नि त, होइन?
हजुर हजुर
हो। अब यही चिजमा हेरौँ, मान्छे हेर्नुहोस् है, यो बुल मात्रै होइन, अघिल्लो बुलदेखिका मान्छे बियरमा आएर फेरि बुलमा आउँदाखेरि पनि उसको स्ट्याटस हिजोका दिनमा जस्तो थियो त्यस्तै परिस्थितिमा बसिरहेछ, अझै त्योभन्दा दरिद्र परिस्थितिमा भएको पनि छ नि त।
हजुर
Majority of the chunk of bunch of people.
हजुर
किन त भन्दाखेरि हो, मानसिकताको कुरा हो।
हजुर
मेरो फिलिङ नै त्यही हो। कस्तो हो भन्दाखेरि तपाईँ स्टप लस लिन सक्ने सिचुएसनमा हुनुहुन्न, तपाईँ ट्रेडिङ गर्नुहुन्छ, दुई चार पैसा कमाउनु भयो, यदि कुनै स्टकमा फस्नुभयो भने होइन मैले यति कमाएकोबाट चाहिँ अलिकति मैले गुमाउँदा फरक पर्दैन भनेर तपाईँ होल्ड गरिदिनुहुन्छ, अनि ए ल म अब इन्भेस्टर भएँ भनेर भन्छन्।
हजुर
हेर्नुहोस् है, परिस्थिति यस्तो छ क्या। अनि मैले भने त कलेक्टिभ साइकोलोजी कस्तो छ भन्दाखेरि ह्युमन नेचरलाई कसैले पनि तपाईँलाई बिछट्ट राखेर बस्न सक्दैन। पैसा लक्ष्मी यस्तो चिज हो जुन एउटा गोजीबाट अर्को गोजीमा जानलाई समय लाग्दैन, थामेर बस्न सक्नु सबैभन्दा ठुलो खुबी हो, होइन?
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ भने त तपाईँले भने जस्तै अरूले पनि मैले दोषी चस्मा लगाएको हो होइन त भनेर भन्दाखेरि हुन्छ त, हो हजुर तपाईँले भन्नुभएको कुरा सत्य हो भनेर मैले भन्छु।
हजुर। तपाईँले नेपाली मार्केटमा करिब करिब 2 दशकभन्दा बढी समय बिताइसक्नु भएको छ। तपाईँको आँखाले देखेको छ कतिवटा बुल र बियरहरू, तपाईँको आँखाले देखेको छ कतिजनाले कमाएर घर बनाए होलान् वा भनौँ न उनीहरूले सम्पत्ति बनाए, कतिजनाले गुमाएर कतिजना आत्महत्या समेत गरेको छन् नेपाली मार्केटमा। यो रियालिटी हो। सो यो कुरामा खेलाडीहरूको नि कुराहरू आइरहेको छ। नेपाली मार्केटमा पम्पिङ एन्ड डम्पिङ एकदमै बढी भएको हो, त्यो हुन्छ?
होइन, यो नेपालमा मात्रै होइन, स्टक मार्केटमा ट्रेडर हाबी भएको ठाउँमा सारा संसारमा हुने हो।
हजुर
तर it depends on individual, होइन? व्यक्ति व्यक्तिमा फरक पर्छ, को कहाँ जान्छ जाँदैन, आफ्नो मानसिकतालाई बनाउँछ बनाउँदैन, कुन ढङ्गले बनाउँछ, चाँडो पैसा कमाउनेतिर लाग्छ लाग्दैन। अनि त्यस पछाडि अर्को कुरा ऊ सही सङ्गतमा छ कि छैन भन्ने कुरा पनि हो।
हजुर हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भने पम्पिङ एन्ड डम्पिङको खेलमा अलिकति फर्च्युन बन्न सक्छ, तर सधैँ त्यो बनिराख्छ भन्ने कुराको मानसिकता लिनु फेरि अप्ठ्यारो होला।
हो
तपाईँलाई कहिलेकाहीँ म कुरा गरौँ, फेरि पनि हामी दसैँ तिहारमा घरमा तास खेल्छौँ नि त, होइन?
हो
मानिलिउँ त्यो 10 दिनै लगभग चल्छ के, होइन?
हजुर
अझै 10 दिन मात्रै नभनौँ, दसैँदेखि तिहारसम्मै चल्छ। केही दिनको हामी यसो मानसिकता लिउँ त तास खेल्दाखेरि कुनै दिन तास परिरहेको हुन्छ क्या, होइन?
हजुर
तर ए मेरो त तासमा त तगडा बन्ने रहेछ, आज 1000 रुपियाँले चाहिँ अथवा 5000 रुपियाँले चाहिँ मैले 20,000 रुपियाँ जितेँ भनेर अब मैले क्यारियरै त्यही बनाउन थाल्ने त
हजुर हजुर। म यहाँनिर तपाईँलाई अलिकति रोक्न चाहेँ। एउटा सार्वजनिक इन्टरभ्यूमा तपाईँले सेयर बजारलाई ताससँग कम्पेयर गर्दै हुनुहुन्छ। नेपाली सेयर बजार जुवा घर भयो भनेर धेरैले भन्छन्, अलिकति त्यस्तै भएको यो ट्रेडिङको कुराले गर्दा?
होइन। यस्तो मैले फेरि पनि भने यसलाई मानसिकताको कुरा हो।
हजुर
जसले जुवाको रूपमा लिन्छ, मैले भने त जसले त्यो तास खेल्दाखेरि चाहिँ यसलाई म क्यारियर बनाउन सक्छु भनेर मानसिकताले लिन्छ, त्यो उसले त जुवा घरै बनायो।
हजुर
तर होइन, त्यो दसैँका बेलामा यसो तास खेल्नु मेरो इन्टरटेनमेन्टको पर्पोज मात्रै हो, मेरो मुख्य उद्देश्य अर्को चिज हो, मेरो मुख्य काम अर्को चिज हो, मेरो मुख्य के भन्छ भने इन्कमको सोर्सै अर्को हो भन्ने मान्छेको लागि इन्टरटेनमेन्ट हुन्छ नि त, होइन?
हजुर हजुर
सेम यो कस्तो हो भन्दाखेरि तास खेल्दै गयो, त्यस पछाडि हारिसकिसके पछाडि तपाईँले जित्नुभयो भने मलाई तपाईँको अनुहार देख्दा पनि रिस उठ्न थाल्छ, हो कि होइन भन्नुहोस् न।
हजुर हजुर
त्यस पछाडि स्टक मार्केटमा उही कुनै स्टकबाट लुज भयो भने त्यो स्टक आफू पनि बदनाम हुन्छ, अरू कसैले चलाएको छ भने त्यो मान्छेलाई बदनाम गरिन्छ, हो कि होइन?
हो
अनि ओभरअल के भन्छ भने एउटा जुन साइकल सकिन्छ, एउटा साइकल सकिसके पछाडि जसले कमायो वा यसले मेरो फर्च्युन बनायो, मैले घर बनाएँ, मेरो केटाकेटी पढाएँ, मैले भविष्यका लागि सेक्योर गरेँ भनेर भन्छ भने जसले गुमायो उसले के भन्ने, उसले कस्तो भने मान्छेको नेचर कस्तो छ भने नि, मान्छे म आफ्नो गल्ती म आफू एक्सेप्ट गर्दिनँ क्या, म दोष लगाउँछु, म दोषारोपण गर्छु।
हजुर हो।
अनि किन भन्दाखेरि मलाई चित्त बुझ्नु पर्यो नि त ए बाबा, होइन?
हजुर
मलाई चित्त कसरी बुझ्छ भन्दाखेरि त म कसैप्रति दोष लगाएर पछाडि चाहिँ चित्त बुझ्छ, होइन?
हो।
एकदम यो व्यवहारिक यथार्थ हो नि त। Same is in the case of stock market.
हजुर
तपाईँले जुवाघर भन्नुहोस्, त्यस पछाडि अगडम बगडम यावत कुराहरू के के निस्किन्छन्, होइन? जुन मार्केटमा तपाईँलाई के भन्छ भने हिजो बियर ट्रेन्डमा जाँदाखेरि चाहिँ आन्दोलन गर्ने साथीहरू थिए होला, के भयो कसो भयो, त्यस पछाडि लिस्ट निकाल्दाखेरि 10 दिवाना भएका थिए होला। तिनै आन्दोलनकारी साथीहरूले मार्केट बढ्दाखेरि, अर्थतन्त्र ध्वस्त भएको बेलामा बढ्दाखेरि साथीहरू संयमित भौँ, होस गरेर चाहिँ ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट गरौँ भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो?
हजुर।
जिम्मेवारी यदि लिएको हो भने लगानीकर्ता के भन्छ भने कुनै तपाईँलाई नम्बर अफ सङ्घ संस्थाहरू थिए नि त, घटेको बेलामा मात्रै उकास्नको लागि जिम्मेवारी लिने कि यो अत्यधिक गएको छ, यसलाई सम्हाल्नु पर्छ, कसैका लागि पनि हानि नोक्सानी हुनु हुँदैन भन्ने कुराको पनि त जिम्मेवारी त होला नि त।
हजुर।
हो, त्यो कारणले गर्दाखेरि मैले के भन्दैछु भन्दाखेरि जुवा घर बन्ने बनाउने भन्ने कुरा यो कस्तो भने मानसिकताको कुरा हो। म आफूले आजका दिनमा जति पनि इन्भेस्टमेन्ट ट्रेडिङ गरेको छु, एब्सोल्युटली म आफू नै एक्सेप्ट गर्छु, म आफू आफ्नो कारणले गर्दाखेरि गुमाएँ। किन भन्दाखेरि त्यो पर्टिकुलर टाइममा मेरो अध्ययनले पुगेन होला, होइन?
हो।
मेरो दिमाग त्यति बेला भ्रष्ट भयो होला, मैले क्लियरली भन्छु।
हजुर।
तर मैले कति लस एक्सेप्ट गर्ने नगर्ने, मैले कति समयसम्म राख्न सक्ने नसक्ने, कुनै 500को चिज 450सम्म आउँदाखेरि मैले यति मात्रै चाहिँ लस बियर गर्न सक्छु, नत्र अप्ठ्यारो हुनसक्छ भनेर मैले त्यो चिज जजमेन्ट गर्ने नगर्ने, त्यही चिज 500को चिज तपाईँलाई 200मा आइदियो भने के गर्ने, त्यो चिजको जजमेन्ट त गर्नु पर्यो नि। अनि अर्को कुरा यथार्थ के मान्नुपर्छ भने तपाईँलाई कसैले पनि स्टक मार्केटमा इन्भेस्ट गर्न अथवा ट्रेड गर्न कसैले बन्दुक लगाएर चाहिँ लगानी गर भनेर भन्छ?
भन्दैन।
भन्दैन नि। तपाईँको सम्पत्ति हो नि त।
हो।
मेरो जुन सम्पत्ति छ म ट्रेड गर्छु गर्दिनँ भन्ने विशुद्ध मेरो के भन्छ भने कन्साइन्स अफ डिसिजन मेकिङले भन्ने हो।
हजुर।
हो, तपाईँ सोच्नुहोस्, स्टक मार्केटमा आए पछाडि मान्छेले पैसालाई पैसा गन्दैन।
हो।
यथार्थ तपाईँ सोच्नुहोस्, आजका दिनमा एभरेज नेपालीको कुरा गरौँ, एभरेज नेपाली लेखपढ गरेको मान्छेको कुरा गरौँ, के भन्छ 50,000देखि 1 लाख रुपियाँको स्यालेरी हुनसक्छ।
हो।
हो, 50,000देखि 1 लाख रुपियाँको स्यालेरी भएको मान्छेको दिनचर्याको म कुरा गर्छु। ऊ बिहान 10 बजे अफिस पुग्नको लागि 9 बजे निस्किन्छ, होइन? 9 बजे निस्केर 5 बजे यदि ठ्याक्कै टाइममा काम सकियो भने बेलुका 6 बजे घर पुग्छ। उसको बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्मको मेहनत, हप्ताको 6 दिन, महिनाको 4 हप्ता काम गरिसकिसके पछाडि 1 लाख रुपियाँ कमाउँछ नि।
20-25 दिन। हो।
त्यो 1 लाख रुपियाँको महत्त्व राख्नुपर्छ कि पर्दैन? स्टक मार्केटमा आइसकिसके पछाडि उसले 10 लाख रुपियाँ हालेर 1 लाख रुपियाँ बाई the by 3 दिनमै 4 दिनमै कमायो भने पनि के भन्छ भने त्यो 1 लाख रुपियाँलाई महत्त्व दिँदैन। अर्को हप्ता फेरि अर्को 1 लाख रुपियाँ कमाउन सकिन्छ होला भन्ने कुरा हुनसक्छ। ए बाबा, मेरो एक महिनाको त खर्च टर्यो नि त, पहिला यतिलाई त सेक्योर गरौँ, अथवा एउटा कुनै क्वार्टरको ब्याज त मैले तिर्न सकेँ होला नि त।
हो।
त्यो सेन्स अफ सेक्युरिटी छैन। यहाँ केले हाबी गरिदिन्छ भन्दाखेरि ग्रिडले। हेर्नुहोस्, यो स्टक मार्केट एकदम game of greed and fear हो। त्यो ग्रिड एन्ड फियरलाई चाहिँ तपाईँले म्यानेज गर्न सकिएन भने every investor or trader downfall हुन्छ।
जस्तो भ्यालु इन्भेस्टमेन्टको कुरा आयो, भ्यालु इन्भेस्टरले कुनै पनि सेयर हेर्दाखेरिमा, कुनै पनि कम्पनी हेर्दाखेरिमा ठ्याक्क मैले किन्ने सेयर यो हो है, यो सेयरमा इन्भेस्ट गर्न हुन्छ वा भनौँ यसको भ्यालुएसन यसरी छ भनेर कसरी स्टक छान्छन्?
होइन, हेर्नुहोस्, नम्बर अफ इन्भेस्टरको नम्बर अफ आफ्नो आफ्नो साइकोलोजी हुन्छ, होइन?
हजुर।
त्यो साइकोलोजी अब कसको के छ भन्ने कुरा आफ्नो ठाउँमा छ। म मेरो पर्सेप्सनको कुरा गर्छु। म सेकेन्डरी मार्केटमा गरिराखेको छु कि म अफ the secondary मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गरिराखेको छु कि होइन, त्यसमा भर पर्छ। म आजको दिनमा नेपालमा फोर्सिएबल फ्युचरमा राम्रो राम्रो इन्भेस्टमेन्ट के भन्छ रिटर्न्स निकाल्न सक्ने कम्पनीहरूमा लगानी गरिरहेको छु। हिजोको दिनमा मैले सेकेन्डरी मार्केटबाट कमाएँ नकमाएको होइन, होइन। तर त्यो कमाएको सम्पत्तिलाई मेरो इच्छा के हो भन्दाखेरि मल्टिफोल्ड्स कसरी बनाउने भन्ने कुरा हो। मलाई अघि भनियो नि, जसरी कुरा गरियो, यो जुवा घर हो कि होइन भन्दाखेरि मलाई जुवा घर बनाउनु छैन, मेरो सम्पत्तिलाई जुवा खेल्नु छैन, एकदम क्लिन।
हजुर
मलाई केही समयको लागि मेरो आफ्नो जुन डे टु डे रिक्वायरमेन्टको लागि जति पैसा चाहिन्छ त्यति पैसा सेक्योर गरिसके पछाडि फ्युचर फाइनेन्सियल निड्सहरू त हुन्छन् नि त।
हजुर
मेरो पनि इच्छा होला नि त काठमाडौँमा घर होस्, होइन, अहिले जुन गाडी चढाएको छु त्योभन्दा राम्रो गाडी चढौँ, होइन, भविष्यमा के भन्छ भने केटाकेटी तपाईँलाई स्कुल कलेज जान्छन्, राम्रो स्कुल कलेजमा पढाउँ भन्ने मेरो पनि इच्छा होला नि त।
हो
हो, त्यस्ता आफ्ना इच्छा आकाङ्क्षाका लागि चाहिँ के भन्छ भने मैले मेरो फन्ड्सलाई राम्ररी दुरुस्त बनाउन खोज्ने मेरो इच्छा हो। हो, यसरी नै चाहिँ अब हरेकको आफ्ना आफ्ना सोचाइ विचारहरू हुन्छन्, त्यो विचार अनुसारले चाहिँ तपाईँलाई भ्यालु इन्भेस्टिङको गर्ने काम हो। मेरो आफ्नो कन्सर्नमा हेर्नुहोस्, म फन्डामेन्टल्ली स्ट्रङ छ छैन, मेरो आफ्नो डिसिजन मेकिङमा मैले एकदम 20-20-20-20% के भन्छ भने डिसिजन मेकिङ्सको मेरो आफ्नो रुल छ, होइन।
हजुर, यसमा जाउँ न अलिकति डिटेल।
हो, फन्डामेन्टललाई एक चरण हेर्छु, त्यस पछाडि टेक्निकल्ली पनि हेर्छु यदि लिस्टिङ भएको अर्गनाइजेसन हो भने, होइन।
हजुर हो
त्यसदेखि अतिरिक्त तपाईँलाई पोलिटिकल सिनारियो पनि हेर्नै पर्छ।
हो
त्यो पोलिटिकल सिनारियो भएको केसमा चाहिँ जस्तो मानिलियो पोलिटिकल एक्सन्सहरू चेन्जेसहरू आउन आँटेको छ, होइन, गभर्मेन्टमा, अनि त्यस पछाडि गभर्मेन्टको पोलिसिजहरू हेरौँ, जस्तो राष्ट्र ब्याङ्कले चाहिँ जुन पोलिसिजहरू ल्याउँछ, मोनिटरी पोलिसी, फिस्कल पोलिसिजहरू जुन आउँछन्, वार्षिक बजेटहरू जुन आउँछन्, त्यस्ताका आधारमा हुन्छ। त्यस पछाडि एउटा कलेक्टिभ साइकोलोजी, होइन, यी सबै साइकोलोजीका आधार, यो साइकोलोजी भने fundamental, technical, political, socio economic scenario हुन्छ, यी सबैका आधारमा मेरो डिसिजन मेकिङ हुन्छ।
हजुर
फेरि अर्को कुरा सबैमा बराबर हो कि होइन त भन्दाखेरि हुँदैन, किनभने एउटा चिजको लागि, एउटा कुराको लागि कुनै चिजलाई मैले यी जुन पाँचवटा आधार भने ती पाँचवटा आधारमा एउटालाई बढी फोकस गर्नुपर्ने हुनसक्छ, होइन।
हो
मैले अफ मार्केट जुन इन्भेस्टमेन्ट गरेको छु, अफ मार्केट गरेको इन्भेस्टमेन्ट गरेकोमा चाहिँ फन्डामेन्टल्ली स्ट्रङ छ छैन, मार्केटमा ओभर the time उसले बिजनेस गर्न सक्छ सक्दैन, होइन, यो इकोनोमिक सिनारियोबाट बाहिर निस्किन सक्छ सक्दैन, गभर्मेन्टले लिएको डिसिजन मेकिङले अप्ठ्यारो पार्न सक्छ सक्दैन भन्ने कुरा हेर्छु भने यदि मैले ट्रेडिङ गरिराखेको भने ट्रेडिङमा तपाईँलाई जस्तो टेक्निकल्ली सपोर्ट गरेको छ छैन, त्यस पछाडि मार्केटको जुन मैले अघि र्युमरको कुरा गरेँ त्यो र्युमर ठेगानको छ छैन, होइन।
हो
अब त्यो र्युमर्समा फेरि तपाईँलाई भने त प्लेयर्सहरूको चाहिँ पम्पिङ एन्ड डम्पिङ सिनारियो चलेको छ छैन, अब पम्पिङ एन्ड डम्पिङ पनि चलेको छ भने यदि कुन प्राइस रेन्जसम्मको चाहिँ सिनारियो जान सक्ने देखिन्छ, म त्योभन्दा अगाडि कतिमा निस्किन सक्छु सक्दिनँ, होइन, ती सम्पूर्ण कुराहरूको आधारमा चाहिँ मेरो आफ्नो पर्सनल डिसिजन मेकिङ हुन्छ।
हजुर हजुर हजुर। जस्तो डिसिजन मेकिङकै कुरा गर्दाखेरिमा जस्तो पम्पिङ एन्ड डम्पिङ चलेको छ कि नै, खेलाडीको केही खेल छ कि छैन, त्यो सबै कुरा बुझ्न सकिएला एउटा राम्रो भनौँ न इन्टेलिजेन्ट इन्भेस्टर भइसकिसकेपछि। तर जस्तो यो हुन्छ नि आँखै अगाडि केही कुरा हेरिएको छ तर त्यो रियल होइन भन्न खोजेको म तपाईँलाई चाहिँ फाइनेन्सियल रिपोर्टतिर लान चाहेँ। जस्तो यो फाइनेन्सियल रिपोर्टहरू पनि कुकिङ गरिन्छ नि, अलिकति बनाइन्छ, कुनै क्वार्टरमा एकदम लस देखाएर कुनै क्वार्टरमा राम्रो प्रफिट देखाइदिने, त्यो खालको खेल पनि चलिरहेको छ। अझ अहिले भनौँ भने जस्तो यो प्रिमियममा आइपिओ ल्याउने केस छ नि, त्यसमा यो केस अलिकति बढी देखेको छ। एउटा भ्यालु इन्भेस्टरले यो कुरा चाहिँ कसरी पत्ता लगाउँछ?
यो चिज कस्तो हो भन्दाखेरि तपाईँ कतिको सतर्क हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा हो, होइन।
हजुर
जस्तो राज्यमा नियम कानुन सबैलाई बराबर छ, राज्यले कसैलाई पनि तिमी चोर्न जाऊ भनेर भन्दैन नि त, तर तिमी सही ढङ्गले बस्यौ, राज्यको नियमभित्र बस्यौ भने, कानुनमा अन्तर्गत बस्यौ भने तिमीलाई राज्यले छुँदैन। तर चोरी चकारी गर्यौ, डकैती गर्यौ भने चाहिँ तिम्रा लागि फेरि म डन्डा लिएर बसेको छु भन्ने हो नि त, होइन।
हजुर
अब तपाईँले भनेको कुरा भनेको चाहिँ राज्यले सबैका लागि एक किसिमको नियम बनाएको हुन्छ। अनि अर्को कुरा भनेको इकोनोमी, हाम्रो इकोनोमी ग्रोइङ इकोनोमी हो। ग्रोइङ इकोनोमीमा यस्ता कुराहरू हुन्छन्। यो कस्तो हो भने अमेरिका आजका दिनमा जुन ठाउँमा छ त्यो त्यसै बनेको होइन, होइन।
हजुर।
इन्डिया अहिले जुन पछिल्लो दुई दशकमा जुन किसिमको ग्रोथ गर्यो, होइन, 1992को तपाईँलाई लिबरल पोलिसीदेखि, होइन, त्यसदेखि अतिरिक्त यहाँसम्म आउँदाखेरिसम्म पनि नभएको भन्ने होइन, बुझ्नु भएन। यो पम्पिङ एन्ड डम्पिङका भन्ने कुराहरू नआउने भन्ने होइन। त्यस पछाडि के भन्छ भने फाइनेन्सियल रिपोर्टिङको कुकिङ नभएको भन्ने कुरा होइन।
फाइनेन्सियल रिपोर्टिङको कुकिङ।
अब त्यसमा चाहिँ इन्भेस्टरले आफ्नो नलेजले चाहिँ डिसिजन मेकिङ गर्नुपर्छ भन्ने कुरा। म जति पनि चिज आउँछ सबै सोर्छु भन्न पाइयो र?
हजुर, पाइएन।
पाइएन नि त। अब सबै सोर्छु भन्नेतिर लाग्ने हो भने त एउटा चिजमा त जान्छ जान्छ, दुईवटा चिजमा त जान्छ जान्छ। त्यो भएको कारणले सबभन्दा फरमोस्ट थिङ भनेको पहिला फिनान्सियल लिट्रेसीको कुरा हुन्छ। हेर्नुहोस्, पहिला जान्नुपर्छ, सिक्नुपर्छ। अनि पैसाको केसमा कस्तो हो भने मान्छे जान्न सिक्न चाहँदैन। यसो दुई चार दिन साथीभाइको ट्रेडिङको लैलैमा लागिसके पछाडि नि पहिला ट्रेडिङ के हो, स्टक के हो, त्यस पछाडि जुन जुन सेक्टरहरू छन् हाम्रा, ब्याङ्किङ के हो होइन, ब्याङ्किङमा पनि तपाईँलाई commercial bank, finance, development bank, यिनीहरूको नेचर अफ बिजनेस के हुन्छ, अझै माइक्रो फाइनान्स होइन, म आफै पनि माइक्रो फाइनान्सको डाइरेक्टरको रूपमा बसेको छु, यसको नेचर अफ बिजनेस, इन्सुरेन्सको नेचर अफ बिजनेस, हाइड्रो पावरको नेचर अफ बिजनेस, होटलको नेचर अफ बिजनेस के छ भन्ने कुरा नजानिकन होइन ल यो स्टक यसरी चलिरहेको छ, डुई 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 हानौँ भन्ने कुरा हुन्छ कि। तर के हो भन्दाखेरि अब समग्र सबैलाई एउटै बास्केटमा राखेर चाहिँ हेर्नु गलत हुन्छ भन्ने मेरो आफ्नो कुरा हो, बुझ्नु भएन?
हजुर हजुर
अब मैले भने त समाजमा यहाँ तपाईँ बाटो हिँड्नुहुन्छ, बाटो हिँड्दाखेरि असल मान्छे पनि हुन्छन्, के थाहा कसले तपाईँको चाहिँ पकेटमा ताकिराख होला, पिक पकेट गर्ने पनि मान्छे हुन्छन्। त्यसको लागि सतर्क तपाईँ आफूले नै हुने हो।
हजुर हजुर। जस्तो म यहाँनिर चाहिँ लामो समयदेखि अशोक सरसँग किन पनि बस्न खोजिरहेको थिएँ, यो इन्टरभ्यू गर्न खोजिरहेको थिएँ भने यो माइक्रो फाइनेन्सको यो इस्युमा अलिकति डिस्कस गरौँ भनेर। जस्तो यो केही निश्चित अभियन्ताहरूले केही बेला अगाडि चाहिँ होइन अब हामीले चाहिँ यो लघुवित्तहरू डुब्छन्, लघुवित्तहरूको चाहिँ ठुलो भविष्य छैन भन्ने कुरा पनि गरेर अनि त्यसपछि एउटा ठुलै अभियान पनि छेडेका थिए। लामो समयसम्म यो इस्यु पनि रह्यो र माइक्रो फाइनेन्समा हामीले त्यति बेला चाहिँ एकदम ऱ्यापिड फल पनि देखेका थियौँ, करिब करिब क्रासै भयो भन्ने पनि हामीले मार्केटमा सुन्यौँ। खास त्यसको रियालिटी के हो, भएको के हो?
यो कस्तो हो भन्दाखेरि हेर्नुहोस्, जब तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ, गाह्रो साह्रोमा पर्नुहुन्छ, जस्तो अब नर्मल सिनारीमा हुनुहुन्छ तपाईँ तटस्थ भएर आफ्नो ढङ्गले काम गर्नुहुन्छ, तर सिनारियो यस्तो आइदियो, तपाईँलाई यस्तो परिस्थिति बनाइयो जहाँ तपाईँसँग अब गर्न सक्ने परिस्थिति केही पनि छैन भने नि तपाईँले उठाउनु पर्ने हात हतियार पनि हुनसक्छ अथवा गलत बाटो पनि हुनसक्छ होइन। हिजो माइक्रो फाइनेन्सको केसमा जस्तो जुन किसिमको हल्ला चलाइयो, तपाईँलाई पूर्वका कुनै एकजना व्यक्तिले चाहिँ होइन हो, जुन व्यक्तिले चलाउनु भयो होला, उहाँ कस्तो परिस्थितिमा पर्नुभयो, त्यस पछाडि अब उहाँको बोल्ने शैलीमा जाउँ, त्यो सभ्य थियो असभ्य थियो त्यो उहाँलाई नै थाहा छ होइन, अथवा तपाईँ हामी सबैलाई थाहा छ, मैले त्यसमा कमेन्ट गर्न चाहिनँ।
नामै भन्छु म, दुर्गा प्रसाई। हजुर
तर यदि लघुवित्तले जनतालाई मारमा पारेको थियो, अप्ठ्यारोमा पारेको थियो, गाह्रो साह्रोमा पारेको थियो भने उहाँ कि लघुवित्तलाई सक्ने नै भन्ने हिसाबले लाग्नु पर्थ्यो, किन बिचमा छोड्नुभयो होइन?
हजुर
अब उहाँको केही इच्छा आकाङ्क्षाहरू थिए होला, पुरा भएका थिएनन् होला, उहाँको जुन दिनदेखि इच्छा आकाङ्क्षा पुरा भए होला अथवा भएनन् होला, बिचमा गएर त निस्किनु भयो नि त होइन। तर हेर्नुहोस्, हो त हिजो इकोनोमिक क्राइसिस भएको बेलामा के भन्छ, जस्तो ब्याङ्किङ सेक्टरले चाहिँ जसलाई सेवा दिएको थियो ती सेवाग्राहीहरू पनि सबै मारमा परेका हुन्, व्यवसाय भएन, ब्याज तिर्न सक्ने परिस्थिति आएन, त सोही क्रममा चाहिँ लघुवित्त पनि पर्यो र लघुवित्तका तपाईँलाई के भन्छ भने ग्राहकहरू पनि परे। अब लघुवित्तले चाहिँ कुन सेगमेन्टमा काम गर्छ भन्दाखेरि जहाँ तपाईँलाई यो कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनान्सको पहुँच पुगेको हुँदैन, भन्नुको मतलब ती गरिब निमुखाका ठाउँमा चाहिँ पुगेर सेवा दिएको हो र त्यस पछाडि फाइनेन्सिङ पनि त्यत्रो धेरै ठुलो होइन, ठिक्क सीमित रकममा हुन्छन्।
हजुर
हो, त्यसका कति पाटाहरू तपाईँलाई गलत ढङ्गले प्रयोग भए होइन होला, त्यो एजुकेसनको कमीको कारणले गर्दाखेरि, फाइनेन्सियल लिट्रेसीको कमीको कारणले गर्दाखेरि भयो होला, तर त्यही ठाउँमा तपाईँलाई सही ढङ्गले व्यवसाय गरेर आफ्नो परिवारलाई पछिल्लो जुन स्थिति थियो त्योभन्दा के भन्छ भने राम्रो स्थितिमा बनाउने मान्छे पनि त छन् नि त, त्यसको उदाहरण चाहिँ नलिने त भन्ने कुरा हो।
हजुर। जस्तो यो मैले आजसम्म जति पनि इकोनोमिस्टहरू भेटेको छु, जति पनि इभेन्टहरूमा जान्छु, यो इकोनोमिस्टहरूले चाहिँ एउटा कुरा के अगाडि सार्छन् नेपाल राष्ट्र ब्याङ्कको भने लघुवित्तहरूलाई चाहिँ अब नेपालमा जति पनि लघुवित्तहरू छन् वा भनौँ अरू वित्तीय कम्पनीहरू छन् उनीहरू धेरै भइसके, अब चाहिँ हामीले चाहिँ लघुवित्तहरूको भविष्य छैन, लघुवित्तलाई कसैमा गाभ्नुपर्छ कि त नेपालबाट लघुवित्तहरू हटाउनुपर्छ भनेर यसरी इकोनोमिस्टहरूले भनिरहेका छन् नि। के हो त्यो रियालिटी हो? लघुवित्तको अब भविष्य छैन?
मलाई लाग्दैन। मैले आफूले होइन, यस्तो हो, मैले भने त भन्न त जे पनि भन्न पाइयो नि, स्वतन्त्र छैन र नेपाल, होइन।
यस्तो त भन्छन् नि। हजुर हजुर हजुर
तर ग्राउन्ड रियालिटी के हो भन्दाखेरि जस्तो तपाईँ काठमाडौँमा त्यस पछाडि के भन्छ भने स्ट्याट्सको आधारमा घुम्ने मेचमा बसेर बोल्नु र तपाईँ गाउँघरभित्र छिर्नु, त्यहाँ के भन्छ भने ती गरिब निमुखा जुन तपाईँलाई जनताहरू छन् त्यसको बिचमा पुग्नु भएको छ कि छैन भन्ने कुरा हो।
हजुर
ए बाबा, म आफू के भन्छ भने राष्ट्र ब्याङ्कको अधीनमा बसेर जुन लघुवित्तको डाइरेक्टरको रूपमा बसेको छु, त्यो हुँदाखेरि मैले भ्रमण पनि गरेको छु नि, होइन।
हो।
मैले सेवाग्राहीहरूसम्म पुगेको पनि छु, हेरेको छु। मलाई जुन परिधिभित्र चाहिँ बसेर तिमी एक्सेस गर्न पाउँछौ भनेर राष्ट्र ब्याङ्कले भनेको छ, म त्यो परिधिभित्र बसेर गएर हेर्दाखेरि कसरी भन्न सकिन्छ? अर्को दशकसम्म पनि भन्न सकिँदैन।
अर्को दशकसम्म पनि
अर्को दशकसम्म पनि तपाईँलाई लघुवित्तहरू के भन्छ भने सेवाबाट हट्नु हुँदैन।
त्यसको निड छ नेपालमा।
नि होइन, 100% छ होला। फेरि पनि म के भन्दैछु भने आवश्यकता हुनु र त्यसलाई त्यो आवश्यकतालाई चाहिँ तपाईँलाई परिपूर्ति गर्नको लागि तथानाम ढङ्गले हिजोका दिनमा लाइसेन्स दिनु, होइन। त्यो लाइसेन्स दिइसकिसके पछाडि उनीहरूले चाहिँ सही ढङ्गले सेवा गरे गरेनन् भन्ने कुरा हो। मैले भनिनँ, कानुन तपाईँलाई सबैका लागि समान भनेर बनाएर दिइएको हुन्छ, तर त्यो कानुनलाई चाहिँ कुन ढङ्गले पालना गर्ने भन्ने कुरा चाहिँ जनताको कुरा हो।
हजुर
त्यस पछाडि अनि त्यसलाई हेर्ने दृष्टि परिदृष्टि कसरी बनाइन्छ भन्ने कुरा हो। तपाईँलाई लघुवित्त जहाँ तपाईँलाई कुनै मान्छेसँग के भन्छ भने धितो राख्न सक्ने परिस्थिति छैन, आफूसँग कुनै किसिमको पनि सम्पत्ति छैन, उसँग सिप छ भने त्यो सिपका आधारमा उसलाई लु अगाडि बढ न त, तिमी तिम्रो आफ्नो कुनै सिपले चाहिँ आफूलाई आर्थिक उन्नति गराउन सक्छौ भने त्यसमा अगाडि बढ न त भनेर के भन्छ भने लघुवित्तले सेवा दिएको छ।
हजुर
त्यसरी तपाईँ हेर्नुहोस्, नेपालमा अहिले पनि होइन केही नगर्दा 20 लाखभन्दा बढी जनताले त्यो सेवा पाएका छन्। 20 लाख चाहिँ तपाईँलाई जनतासँग निहित परिवारले सेवा पाएका छन्।
हजुर
अनि त्यो के भन्छ भने तल्लो स्तरको जनतालाई जसको आर्थिक स्थिति ठाउँमा छैन उसलाई नगन्ने
हजुर। फेरि जस्तो यो ग्राउन्ड रियालिटी त भयो नै, उनीहरूलाई सेवा चाहिने भन्ने, तर जस्तो त्यसका सञ्चालकहरूको नीति के छ भन्ने पनि कुरा आउँछ। फेरि जस्तो मैले यसमा के पनि जोड्न चाहेँ भने हाइड्रो पावरको केसमा पनि मैले के सुनिन्छ भने डेभलपरहरूले चाहिँ अथाह पैसा कमाए, उनीहरूले गरिरहेका छन् राम्रो भनेर कतिजनाको बदनामी पनि गरिन्छ। अनि जे होस् कमाउने at the end of the day इन्भेस्टरहरू नै हुन्छन् भन्ने कुरा छ, रियालिटी हो।
होइन। यस्तो के सर, यो कस्तो हो भन्दाखेरि जसरी स्टक मार्केट के भन्छ भने रिस्क एन्ड रिवार्डको गेम हो नि त, होइन।
हजुर,
सोही अनुसार यो उता हाइड्रो पावरमा जानुभयो, त्यो हाइड्रो पावरको केसमा पनि त्यही हो, होइन। अथवा यस्तो हो, तपाईँले के भन्छ भने जस्तो डेभलपरले अथाह पैसा कमायो कमाएन भनेर भन्नुभयो, होइन।
डेभलपरहरूले अथाह पैसा कमाउने नै हो।
तर त्योभन्दा अगाडि म एउटा सिनारियोको कुरा गर्छु, अलिकति विगतमा गएँ। तपाईँले भोग्नुभयो भएन, तर मैले चाहिँ पक्का भोगेँ 22 घन्टा बिजुली नभएको समय।
मैले भोगेँ, मैले नि भोगेँ। हजुर
तपाईँले पनि भोग्नुभयो नि।
हजुर
त्यति बेलाको समय कस्तो थियो भन्नुहोस् त?
हजुर। टुकी बालेर बस्नु पर्थ्यो पढ्नको लागि र लाइट हुन्थेन।
हो, अप्ठ्यारै परिस्थिति हो नि त।
हजुर हो
राज्य त कस्तो कुरा गर्नुहुन्छ, त्यो 2 घन्टा बिजुली आउँदाखेरि साँच्चै लिटरल्ली खुसी हुनुपर्ने सिचुएसन थियो नि।
हो हो। अब यति बेला आउँछ भने चाहिँ कस्तो हुन्थ्यो भने गाउँघरमा त अझ लाइन आएपछि सबैजनाले एकैचोटि चिच्याउँथे, लाइन आयो भनेर। हजुर हजुर
हो। अब तपाईँ भन्नुहोस्, हामी के भन्छ भने 15 वर्ष अगाडिको कुरा त हो, होइन, 15-20 वर्ष।
हजुर हो
अब कि त्यसरी नै बस्नु पर्थ्यो, होइन, हो सबैजना अँध्यारोमै बस्नु पर्थ्यो कि होइन, राज्यले नीति लिनु पर्थ्यो।
हजुर
त्यो राज्यले नीति लिँदाखेरि चाहिँ ल के भन्छ भने नेपाली जति पनि सम्पत्ति भएका साथीहरू हुनुहुन्छ, रिस्क लिन सक्नुहुन्छ, आउनुहोस्, होइन, सही नीति लिएर आउनुहोस्, सही नियत लिएर आउनुहोस्, हाइड्रो पावर बनाऊ, देशमा बिजुलीको आवश्यकता छ, हामी खरिद गर्छौँ, त्यो बनाए बापतको तपाईँलाई पनि हामीहरूले केही सुविधा दिन्छौँ, जस अन्तर्गत चाहिँ तपाईँले के भन्छ स्टक मार्केटमा स्टक फ्लो गर्न पाउनुहुन्छ। त्यस पछाडि स्टक लिस्टिङ भइसकेको चाहिँ 3 वर्षसम्म तपाईँको सम्पत्ति लक इन पिरियडमा रहन्छ। त्यस पछाडि मार्केटले जुन टाइपले एक्सेप्ट गर्छ त्यो एक्सेप्टेन्स अनुसारको चाहिँ तपाईँले भ्यालुएसन पाउन सक्नुहुन्छ भन्ने भयो। हामीहरूले हेरौँ, नराम्रा कम्पनीहरू जसमा फटाइ गरिएको थियो होला ती 100 रुपियाँका कम्पनी हामीहरूले के भन्छ भने 34, 35, 36 रुपियाँमा आएको नदेखेको हो र?
हजुर, फेरि आउँछ, अबको यो बुलपछि पनि आउने सम्भावना छ।
यदि होइन, मैले भन्दैछु त, मैले भने त जसको नियतमा राम्रो छैन, खोट छ, खराब छ होइन, ऊ त आइ नै हाल्छ नि, उसले त सजाय पाउनुपर्छ नि, यो त शाश्वत नियम हो नि।
हजुर हजुर, जस्तो यो अहिले केआरबिएलको जुन रोक्का छ नि, यो हुनै पर्ने रोक्का थियो।
तर होइन, मैले भने तपाईँ अहिले फेरि ब्याङ्किङमा जानुभयो, म हाइड्रो पावरको कुरा गरिरहेको थिएँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, जहाँ रिटर्न दिन सक्ने अवस्था छैन होइन, जहाँ बजेटभन्दा बाहिर गएर चाहिँ तपाईँलाई के भन्छ भने बजेटभन्दा चाहिँ निकै माथि गएर चाहिँ कन्स्ट्रक्सन कस्ट एस्कलेट गरिएको छ, त्यो नियतवश भयो अथवा नियतवश भएन अर्को कुरा हो, तर त्यसको सजाय त भोग्नुपर्छ नि त। जस्तो मानिलिउँ, हेरौँ, तपाईँलाई म उदाहरण दिन्छु होइन, कुनै स्टक हामीहरूले 36 रुपियाँमा देखियो, 600 रुपियाँको चिज हेर्नुहोस् है, 600 रुपियाँ कुनै समय पुगेको चिज 36 रुपियाँमा आएको देखियो भने अहिले रिसेन्टली तपाईँलाई थाहा छ छैन, राज्यले एउटा कुनै कम्पनी जुन चाहिँ गौरवको कम्पनी भनेर भनियो, के भन्छ 14 लाख रुपियाँ पर मेगावाटमा चाहिँ हामी बनाउँछौँ भनेर भनियो होइन, चरीकोटतिर कुनै थियो, त्यो आजका दिनमा 30 करोड 32 करोड रुपियाँ पर मेगावाट पुग्यो होइन, उत्पादन गरिराखेकै छ
हजुर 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 हजुर
होइन, तपाईँले पनि बुझ्नुभयो होला हो।
हजुर
अब कसरी पुग्यो त? तपाईँलाई 13-14मा बन्ने प्रोजेक्ट ल होला 2 वर्ष 3 वर्ष पो ठेलियो होला त होइन, तर त्यसको इम्प्याक्ट चाहिँ 2 गुणा त हुँदैन नि त होइन।
हजुर
अनि राज्यले त सम्हाल्न सक्थ्यो होला नि त। अनि त्यहाँ गएर हेरिसके पछाडि त्यहाँको चरम भ्रष्टाचार कुन ढङ्गको हुन्छ भन्ने कुरा अनि थाहा हुन्छ। त्यो सोही चिज तपाईँलाई प्राइभेट सेक्टरमा पनि नभएको भन्ने होइन, तर कस्तो हो भन्दाखेरि प्राइभेट सेक्टरले थाम्न सक्ने थेग्न सक्ने परिस्थिति हुँदैन होइन।
हजुर हजुर
अनि त्यस पछाडि अरू अरू पनि प्रोजेक्ट आइरहेका हुन्छन् होइन, यो ढङ्गले गरियो भने त हामी भोलिका दिनमा कि यो प्रोजेक्ट बनाएर खाएर सक्नु पर्यो र हिँड्नु पर्यो कि होइन, अझै आजीवन कमाउँदै पनि जाने र सेवा पनि दिँदै जाने र सही बजेटमा बनाउँदै जाने हो भने किन नगर्ने भन्ने कुरा भयो। अनि अब अगाडिको कुरामा मैले फेरि जोडेँ, तपाईँ हेर्नुहोस्, त्यो जुन बिजुली नभएको समयदेखि अहिले बिजुली बनाइन्जेलसम्ममा जसले आफ्नो सारा सम्पत्ति चाहिँ गएर ब्याङ्कमा ल्याप्चे लगाएर मैले बनाउन सकिनँ भने म मेरो सारा सम्पत्ति बेचेर भए पनि ब्याङ्कलाई पैसा तिर्छु भनेर त्यो हस्ताक्षर गर्नको लागि, त्यो ल्याप्चे लगाउनको लागि त मुटु चाहियो होला नि त।
हजुर
त्यो मुटु राखे बापत उसले भविष्यमा रिटर्न पाउन अपराध हो त?
हजुर, जे होस् उनीहरूले डिजर्भ गर्छन्।
हो। अब हो त्यो हामी डिजर्भ गर्छौँ भन्ने बित्तिकैमा अब के भयो भन्दाखेरि चाहिँ हामी चाहिने भन्दा बढी डिजर्भ गर्छौँ भनेर चाहिँ लाग्ने मान्छे त फेरि पनि फेलियर हो नि त होइन।
हजुर
तर त्यसको इम्प्याक्ट राज्यमा के आयो भन्ने कुरा पनि बुझ्न जरुरी छ। हिजो बिजुली थिएन, बिजुली बन्यो, बिजुली बनिसकिसके पछाडि सारा जनताले सेवा त पाएको हो नि त, त्यो कुरालाई त होइन भन्न पाइँदैन नि त होइन।
हजुर, मध्यनजर गर्न पाइएन। हजुर,
जति पनि इन्डस्ट्रियलिस्टहरू थिए तपाईँलाई, अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू थिए, उनीहरूको कस्ट तपाईँलाई डिजल इन्जिनले गर्दाखेरि चाहिँ डिजल इन्जिन राखेर चाहिँ जुन इलेक्ट्रिसिटीको कस्ट थियो तपाईँलाई आज हिजोका दिनमा 30 रुपियाँ 32 रुपियाँ पर युनिटको कस्ट आइरहेको थियो, त्यो कस्ट त घट्यो होला नि त। राज्यले जुन इम्पोर्ट गरिराखेको थियो के भन्छ भने डिजलहरू यो बिजुली नहुँदाखेरि त्यो कस्ट त घट्यो होला नि त, राज्यको लागि पनि भार त घट्यो होला नि त। हेर्ने एउटा मात्रै फलानुले कमायो भनेर, तर राज्यले पनि सेवा पायो। अनि अर्को कुरा, त्यो कमाइसके पछाडि के पैसा गोजीमा राखेर हिँड्यो त होइन, त्यो पनि इकोनोमीमै आयो नि त।
मार्केटमै आयो, अरू अरू व्यापार व्यवसायमा लगायो उसले। हजुर हजुर, जस्तो म अर्को कुरातिर लैजान चाहेँ, जस्तो अहिले यो ट्रेडिङको कुरामा अहिले चलिरहेको के छ भने तपाईँले 2 दशकसम्म नेपाली सेयर बजारलाई देखिरहँदा अहिले पछिल्लो केही वर्ष भनौँ वा केही महिनाहरूमा हामीले सबैभन्दा बढी देखेको यो जस्तो यो ग्रुप ट्रेडिङ, सबैजना बसेर कुनै सर्टेन सेयरलाई अलिकति म्यानिपुलेट गर्ने, अलिकति उचाल्ने खालको परिवेश त हामीले देखेकै हो। नियामकले पत्ता लगाउन नसके पनि हाम्रो आँखाले त, आम लगानीकर्ताले त त्यो कुरा त स्टकमा पनि देखेको छ, इभन टेक्निकल चार्टमा पनि देखेको छ। यो ग्रुप ट्रेडिङ, क्लब हाउसदेखि लिएर यो सबै कुरा छ नि, यो चाहिँ भइरहेको के हो खासमा?
होइन, यो त हेर्नुहोस् कस्तो हो भन्दाखेरि इन्डिभिजुअलको इन्डिपेन्डेन्स छ होइन, मार्ग होइन, यस्तो हो, ओभरअल मार्केटको डिरेक्सनलाई तपाईँले अनि के भन्छ भने यो कारणले गर्दाखेरि ओरिएन्टेसन भयो भनेर भन्न मिल्दैन कि।
हजुर हजुर, इन्डिपेन्डेन्स भन्दैमा फेरि सेयर बजार राइट डिरेक्सनमा गइरहेछ यो कुराले?
मैले भन्न खोजेको के हो भन्दाखेरि
हजुर
तपाईँसँग भएको ताकतले, तपाईँसँग भएको क्षमताले केही समय काम गर्छ होइन, त्यो एक्स्ट्रा फोर्सले।
हजुर हजुर हजुर
तर त्यसदेखि अतिरिक्त भनेको त तपाईँको पनि त ताकतले केही समय पछाडि त थाक्छ होला नि त।
हजुर हजुर। जस्तै इभेन्चुअल्ली कसैले पनि कुनै सेयर अपरेट गरिरहेको छ भने इभेन्चुअली त्यसको भ्यालु जति हो त्यो भ्यालुमा आउँछ।
आउँछ, किन आउँदैन, नआएको हो र होइन।
हजुर
हिजोका दिनमा तपाईँ हेर्नुहोस्, के भन्छ भने 4-5 हजार पुगेका स्टकहरू पछि ठाउँमा आएनन् र त्यहाँ डिमान्ड एन्ड सप्लाईको पनि कुरा आयो होला, त्यस पछाडि अर्गनाइजेसनको पर्फर्मेन्सको पनि कुरा आयो होला, त्यस पछाडि एडजस्टमेन्टका कुराहरू पनि आयो होला कि होइन।
हजुर
हिजोका दिनमा जस्तो ल मानिलिउँ ब्याङ्किङकै कुरा गरौँ न, हामीहरूले 3,000 4,000 5,000 रुपियाँको स्टक नदेखेको हो र होइन।
हजुर
त्यति बेला हेर्नुहोस् के थियो भन्दाखेरि क्यापिटल थोरै थियो, राज्य के भन्छ भने राज्यलाई एउटा गतिमा लग्नुपर्छ, अब क्यापिटललाई बढाएर अलिकति रिस्क चाहिँ डाइभर्सिफाई गर्नुपर्ने हुन्छ, नत्र अप्ठ्यारो हुन्छ भन्ने राष्ट्र ब्याङ्कले पनि बुझ्यो। त्यस पछाडि ल क्यापिटल चाहिँ एकदमै ड्रास्टिकल्ली चेन्ज गर्नुपर्छ भनेर त्यसलाई बढाउनु भनेर भन्यो। त्यसको लागि हतियार भनेको चाहिँ तपाईँलाई जति पनि कमाएको छ त्यसलाई बोनसको रूपमा दिने, त्यस पछाडि राइट इस्यु गर्ने होइन भनेर भन्यो।
हो
त्यो बोनस र राइटको कारणले गर्दाखेरि तपाईँलाई के भयो भन्दाखेरि प्राइसहरू एडजस्टमेन्ट हुँदै आए। अब एउटा समय आइसकिसके पछाडि कस्तो रह्यो भन्दाखेरि डिमान्डभन्दा बढी सप्लाई भइदियो।
हजुर
अब त्यहाँ एउटा समयसम्म एउटा लोजिकले काम गर्यो भने अर्को पाटोमा आएर के भयो भन्दाखेरि यथार्थले तपाईँलाई डिमान्ड एन्ड सप्लाईको रुलले चाहिँ हाबी भइदियो। त्यो भइसकिसके पछाडि के भयो भन्दाखेरि अब त्यो सेगमेन्टमा चाम रहेन होइन, अरू अरू एडिसनल सेगमेन्टमा गयो।
हजुर
त्यो भनेको भने त इभेन्चुअली त्यो मैले अघि मेरो आफ्नो डिसिजन मेकिङको जे भने फन्डामेन्टल्ली जुन स्ट्रङ हुने भन्ने कुरा, त्यस पछाडि र्युमर्स र साइकोलोजीका कुरा होइन, अनि त्यस पछाडि ह्युमन साइकोलोजीमै पर्छ तपाईँलाई यो डिमान्ड एन्ड सप्लाईको जुन देखिन्छ, त्यस पछाडि फेथका कुरा होइन। अहिले पनि तपाईँलाई कुनै कुनै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छन् जसले ग्रेजुअल्ली एकदमै राम्रो रिटर्न्सहरू दिइरहेका छन् भने कुनै हामी एग्रेसिभ ब्याङ्क्सहरू पनि देखेका छौँ होइन, जसले चाहिँ इमिडिएटली काम गरिराख्न खोजिराखेको छ। मार्केटमा जस्तो इकोनोमिक साइकल राम्रो भइराखेको बेलामा उसको पर्फर्मेन्स राम्रो भइराख्यो होइन, तर इकोनोमी स्वाट्ट डाउन भएको बेलामा हेर्नुहोस् त अब त्यहाँ काण्डै काण्डको कुराहरू चाहिँ निस्किन थाले, हो कि होइन भन्नुहोस् त।
हो हो
हो, यो चिज भनेको यो साइकल अफ इकोनोमी भयो, बुझ्नु भएन।
हजुर हजुर। जस्तो अब म अन्तिम प्रश्न सोध्न चाहेँ सरलाई, यो नयाँ स्टक एक्सचेन्ज आउने वा भनौँ नयाँ स्टक एक्सचेन्जको निड छ भनेर चाहिँ त्यसको केही प्रोसेसहरू अहिले चलिरहेको छ, त्यो साँच्चै के निड हो नेपाली स्टक मार्केटमा?
अब हेर्नु, मलाई चाहिँ लाग्दैन, मेरो आफ्नो नितान्त के भन्छ भने व्यक्तिगत धारणा हो होइन।
हजुर
जस्तो एक हाम्रो देशै कत्रो छ र होइन, देश नै तपाईँलाई जम्माजम्मी यत्रो 3 करोड जनताको जुन हेर्नुहोस् त के भन्छ भने रिजनल मार्केट जुन छन् छिमेकी मुलुककै, त्यो रिजनल मार्केटमा त जुन स्टक एक्सचेन्ज छ त्योभन्दा तपाईँलाई 1/5 साइजको छ कि होइन।
हजुर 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 हजुर
अब यही एउटा भएकोलाई चाहिँ अझै परिष्कृत गराएर, अझै राम्रो बनाएर, अझै इन्भेस्टर एन्ड ट्रेडरलाई चाहिँ राम्रो वातावरण बनाएर तपाईँलाई अहिले जस्तो वान विन्डो मार्केट छ, तपाईँले खरिद गरिसकिसके पछाडि बिक्री गर्दाखेरि बढी मूल्यमा बिक्री गर्नुभयो भने मात्रै चाहिँ तपाईँले कमाउनुहुन्छ भन्ने छ। त्यहाँ सर्ट सेलिङको चाहिँ सिनारियो क्रिएट गरेको छैन। जस्तो मानिलिउँ तपाईँलाई कुनै स्टकमा कन्फिडेन्स आयो यसको मूल्य घट्छ भनेर तपाईँले घटाउमा पनि त बिड गर्न त पाउनु पऱ्यो नि त। हो, एउटा भएको चिजलाई चाहिँ सुदृढ गरेर राम्रो बनाउन छोडेर चाहिँ कस्तो हो भन्दाखेरि अर्को एउटा बनाउनतिर लाग्नु भनेको चाहिँ फेरि बिचमा क्ल्यासेस ल्याउनु हो।
हजुर हजुर। जस्तो यो नेपाली राजनीतिक सिचुएसन जस्तो छ नि, जस्तो सरकारी वा भनौँ पुरानो नेताहरूले गर्न सकेनन्, कोही नयाँ आएर गर्ला कि भने जस्तै यता पनि सरकारीले गरेन, अब प्राइभेटले गर्छ कि, जस्तो हामी सरकारी बसहरू चढ्ने भन्दा प्राइभेटमा, सरकारी कलेजभन्दा प्राइभेटमा सुविधा राम्रो भए जस्तै त्यो हुन्छ कि भन्ने नै एउटा मात्रै लोजिक छ कि अब आउनुपर्छ भनेर,
हो त होइन, त्यो चिजलाई त म एक्सेप्ट गर्छु तपाईँले भनेको लोजिकलाई, तर फेरि पनि भएन र लथालिङ्ग भयो भने चाहिँ के गर्ने त भन्ने कुरा हो क्या।
त्यो पनि स्पेकुलेसनै भयो। हजुर
अनि त्यस पछाडि लिस्टिङ भएका कम्पनीहरू कता जाने होइन। अहिले मेजर मेरो भनाइ के हो भन्दाखेरि आजको दिनमा मेजर आवश्यकता चाहिँ स्टक एक्सचेन्ज हो कि होइन, अथवा त्योदेखि बाहेक अरू नै केही छ भन्ने कुरा हो क्या। यो सेम कस्तो भयो भन्दाखेरि चाहिँ यहाँ भएका स्टुडेन्टहरू चाहिँ राम्रो कलेजमा स्कुलमा पढ्न नपाएर जाने बाटो नभएर तुइनमा जाँदै गर्दाखेरि चाहिँ भ्यू टावर बनाउन आवश्यक पर्यो भने जस्तो हो क्या।
हजुर
भ्यू टावर आवश्यकता थियो कि थिएन भनेर अहिले हेर्नु न, देशका दसौँ ठाउँमा छन् नि त, होइन, जहाँ अहिले चरमुसो पनि हिँड्दैन तर पैसा खनाइएको छ।
हो।
हो। अब त्यही चिज नहोस् त, बेसी कम्तीमा लगानीकर्ताका लागि मिनिमम आवश्यकता पर्ने चिजहरू जे चिज छन् ती कुराहरूलाई चाहिँ पुरा गरेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ, लगानीकर्ताका लागि पनि राम्रो हुन्छ, राज्यका लागि पनि राम्रो हुन्छ, नयाँ नयाँ एक्सपिरियन्स गर्दै गइन्छ, होइन, त्यसमा बानी पनि पर्दै जान्छ। एकैचोटि फ्याट्ट नयाँ चिज गर्दाखेरि यो गणतन्त्र आए जस्तो हुन्छ, होइन?
हजुर हजुर हजुर
कसले के आयो आएन, ए ल आउन त आयो तर कसले के पायो कसैलाई केही थाहा छैन भने जस्तो हुन्छ।
हजुर हजुर हजुर। निकै इन्साइटफुल कुराहरूमा आज डिस्कस भयो, जे होस् तपाईँले समय दिनुभयो। यो अलिकति डेली डिस्कस हुनेभन्दा अलिकति फरक थियो, किनकि भ्यालु इन्भेस्टमेन्टको कुराहरूदेखि लिएर वा भनौँ प्रोमोटरहरूले कसरी सोच्छन् वा भनौँ माइक्रो फाइनेन्स र हाइड्रो पावरको भविष्यको बारेमा पनि कुरा गऱ्यौँ। समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
मेरो पनि आफ्नो कुराहरू राख्न दिनुभयो, यो साझा अर्थ लगायत तपाईँलाई पनि मेरो आफ्ना कुराहरू जनतामाझ पुर्याउने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।